आजको वचनको शीर्षक चाहिँ ख्रीष्टमा परिपक्वता। हेर्नुहोस् है, हामी ख्रीष्टमा परिपक्वता हुनुपर्छ है। अब ख्रीष्टमा परिपक्वता हुनुको लागि आज चाहिँ म तपाईँहरूलाई केही उदाहरणहरू भन्न चाहन्छु है। परमेश्वरको वचन बाइबलमा होइन खेतको उदाहरण दिएको छ, अनि भवनको उदाहरण दिएको छ होइन। विभिन्न खालको उदाहरण चाहिँ सजिलो तपाईँहरू मलाई सजिलो तरिकाले बुझ्नको लागि हामीलाई परमेश्वरले यसै उदाहरण, येशू ख्रीष्टले यसै उदाहरण दिएर हामीलाई बुझाउने अवसर दिनुभएको छ बुझ्ने है। त्यस कारण म तपाईँलाई आजको खण्ड तपाईँले पहिलो कोरिन्थी, म तपाईँलाई यो होइन आजको जग होइन, हाम्रो जग कहाँ हो अनि जगमा कसरी घर बनाउने भन्ने विषयमा तपाईँले पहिलो कोरिन्थी 3 अध्याय तपाईँले पल्टाउनुहोस् है। पहिलो कोरिन्थी 3 अध्याय जब तपाईँले म पल्टाउँछु त्यसमा हामी राम्रोसँग हामी यहाँ छेउ हामी केही अध्ययन गर्नेछौँ है। यो पहिलो कोरिन्थी 3 अध्यायको 9देखि तपाईँले 15सम्म नै हेर्नुहोस् है। पहिलो कोरिन्थी 9 अध्यायको 15सम्म तपाईँले हेर्नुहोस्। अनि त्यसपछि म तपाईँलाई केही कुराहरू म तपाईँलाई बुझाउने कोसिस गर्नेछु र मैले भ्याएसम्म तपाईँलाई बुझाउने छु र तपाईँले बुझ्नु पनि पर्छ है। यो पहिलो कोरिन्थी 3 अध्यायको, पहिलो कोरिन्थी 3 अध्यायको हामी 9 पदसम्म हेर्छौँ, के 9 पदको 15सम्म हेरौँ हामी है। त्यसपछि अनि तपाईँलाई म त्यहाँबाट म तपाईँलाई बुझाउने कोसिस गर्छु है त। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा यहाँ के भनिरहेको छ भने, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेतहरू हो भनिरहेको छ 9 पदमा है। यो खेतको उदाहरण। त्यसपछि अनि 10 पदमा मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार छ नि, घर बनाउने निपुण कारिगर जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, अनि त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस् भनिरहेको छ है। त्यसपछि किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ 11 पदमा होइन, त्यसबाहेक कुनै मानिसले अर्को जग चाहिँ बसाल्न सक्दैन। 12 पदमा जब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिन त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाइएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। परमेश्वरले वचनमा आशिष दिउन्। तपाईँहरूले म एकदमै तपाईँलाई सक्दो म यो वचन आज यो हाम्रो घर कहाँ बनाउँदैछौँ भन्ने विषयमा हामी बुझ्नै पर्छ है। तपाईँको र मेरो असल जग भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो अर्को जग हामी त्यहाँभन्दा होइन असल जग भेट्दैनौँ, ढुक्क हुनुहोस्। त्यो जग त्यस्तो जग हो कि चट्टानमाथिको जग, त्यो जग साँच्चै जग होइन, येशू ख्रीष्टमाथिको जग। अब त्यहाँ तपाईँले मैले कस्तो घर बनाउँदैछौँ? तपाईँले मैले बनाएको घर असल जगमा होइन, असलै सामान राखेर घर बनायो भने त राम्रै होला होइन। यहाँ भनेको छ सुन, चाँदी, बहुमूल्य पत्थरको जुन कुरा छ नि, अब तपाईँ र मैले यो परालको उदाहरण दिएको छ, काठको उदाहरण दिएको छ, याद गर्नुहोस् है। म तपाईँलाई त्यो उदाहरणको विषयमा त अलिकति म तपाईँलाई होइन अलिकति हिन्ट्स म तपाईँलाई दिन चाहन्छु। अब तपाईँ र मैले जुन येशू ख्रीष्टको जगमाथि कस्तो घर बनाउँदैछौँ, के कुरालाई घर बनाउँदैछौँ हामीले? त्यहाँ येशू ख्रीष्टको जगमाथि शिक्षाको त्यो घर बनाउन शिक्षाको प्रयोग गरिरहेका छौँ कि, त्यसपछि त्यो घर बनाउनलाई हामीले होइन धन सम्पत्ति प्रयोग गरिरहेका छौँ कि, त्यसपछि त्यो घर बनाउनलाई हामीले होइन हाम्रो बल प्रयोग गरिरहेका छौँ कि। म तपाईँलाई के भन्छु भने तपाईँ र मैले त्यहाँ छेउ हामीले जुन तपाईँले मैले पाएको ज्ञान र बुद्धिले बनायो भने पनि त्यो घर होइन सायद पछि होइन त्यो राम्रो नहुन सक्छ। त्यो घरमा तपाईँले मैले ज्ञान बुद्धि चाहिँ के गरी प्रयोग गर्नु पर्यो भने असल कुरा के हो भन्ने, सत्य कुरा के हो भन्ने विषयमा कहिलेकाहीँ सुनेको छौँ नि हामीले, सत्य चाहिँ डग्दैन। सत्य कुरा कहिले पनि होइन कतिचोटि छायामा पर्छ, त्यो आफ्नो ठाउँमा हो, तर सत्य कुरा चाहिँ कहिले पनि त्यो डग्दैन। यो ढुक्क हुनुहोस्। र अर्को कुरा, हाम्रो जग चाहिँ जब हाम्रो स्पेस हुनुहुन्छ भने त्यो जगमा तपाईँ मैले बनाउने घर चाहिँ हामीले कस्तो खालको घर बनाउँदैछौँ भन्ने विषयमा तपाईँ र मैले यो जहाँ जुन यो पराल होइन काठको उदाहरण दिएको छ नि, त्यो असल कुराले बनाएको घर त्यो त एक दिन नष्ट भएर जान्छ। त्यो केले जाँदैछ? त्यो चाहिँ आगोले जाँदैछ, याद गर्नुहोस् है। तपाईँ र मैले घमण्डले बनाएको घर भत्किन्छ, ढुक्क हुनुहोस्, त्यो घर बलियो हुँदैन है। तपाईँ र मैले कस्तो जगमा हामी होइन घर बनाउँदैछौँ भन्ने विषयमा एकदम असल जग छ येशू ख्रीष्टको है। तर त्यो जगमा तपाईँ र मैले राम्रो घर बनायो भने त्यो घर बनाउनलाई हामीले सुन चाँदी भन्ने चिज चाहिँ यो कहिले पनि आगोले नष्ट नहुने रहेछ। सुन छ नि जतिसुकै आगोमा होइन जस्तो आगो पऱ्यो भने त्यो कहाँ गएर चाहिँ त्यसको त्यो दानाहरू छ नि, त्यही भएर त बाँडा धनी भएको भन्दा चाहिँ हाम्रो बाजेहरूले बाबुहरूले बाँडाले त सुन पगाल्दाखेरि आँखाको हेरेको हेरै त्यो पग्लिँदाखेरि यसो त्यो होइन सिङ्गाले चलाउने रहेछ, त्यो दाना उछिटिएर त्यो आगोमा परेको। अब चलाउँदै गर्दाखेरि त्यो हामी सुन पगाल्ने के अरे हामी सुन गाल्नेलाई मतलब हुँदैन नि, बाँडाले चलाइरहन्छ नि। जब थोपा चुहिएपछि एक लाख सुन त गइगयो, एक दुई लाख होइन। तर त्यो अब हामी के सोच्छौँ भने हामी सुन गाल्नेहरूले चाहिँ बाँडा चलायो होला भन्ने हुन्छ, तर त्यो बाँडाले त्यहाँ जब त्यो आगोमा हालिसकेपछि अनि बाँडाले कहिले पनि खरानी नचालिकन फाल्दो रहेछ, याद गर्नुहोस् है। अनि जालीमा चाल्दाखेरि त्यो तोरीका दाना जस्तो सुन जब हुन्छ नि, त्यो सुन फेरि एउटै बनाएर उसले नाफा त्यहाँबाट खाने हो नि त, चलाएको खाने हो, याद गर्नुहोस् है। सुन भन्ने बित्तिकै तपाईँहरू मैले के बुझ्नुपर्छ भने आगोले जल्दैन। अनि तपाईँको र मेरो सत्य पनि त्यहाँ दाँच्नुपर्छ। तपाईँले मैले सत्य कुरा पनि कुनै पनि होइन बलियो कुराले हाम्रो सत्यलाई मार्न सक्दैन। ढुक्क हुनुहोस् होइन। तपाईँ मैले सत्य बोलेको कुरामा, हामीले सत्य गरेको कुरामा त्यो कुनै पनि कुराले हामीलाई कमजोर गर्न सक्दैन भन्ने विषयमा तपाईँले मैले त्यसरी बुझ्नुपर्छ है। सुन र सत्य एउटै भन्नुपर्छ हामीले। सत्य पनि मर्दैन, सुन पनि गर्दैन। सुन आगोले खारेर त्यसलाई त्यत्तिकै त्यसको अस्तित्व मेट्न सक्दैन, याद गर्नुहोस्। अनि तपाईँको मेरो सत्यको अस्तित्व मान्छेले मेट्न सक्दैन। अनि झुट भनेको चाहिँ कतिले के थाहा छ, झुट दब्दैन, सत्य दब्दैन, याद गर्नुहोस्। झुट कुरा चाहिँ तपाईँको जसरी आगोले होइन पराल र दाउरालाई नष्ट गर्छ नि, झुट पनि एकैछिनमा तपाईँको मेरो झुट नष्ट गर्छ तुरुन्तै होइन। झुटले चाहिँ हामीलाई पासोमा पार्छ नै पार्छ। एउटा झुट बोल्दाखेरि अर्को झुट थप्नुपर्छ, अर्को झुट अर्को झुट थप्नुपर्छ। एउटा झुट लुकाउनलाई, एउटा पाप लुकाउनलाई 10वटा पाप गरेर त्यसपछि पनि नङ्गिन्छ त्यो, याद गर्नुहोस् है। त्यो पराल र दाउराको उदाहरण त्यो हो, याद गर्नुहोस् है। तपाईँ र मैले जब परमेश्वरमा होइन हामीले बाहिर हामीले होइन लोकास कीर्ति मात्रै गऱ्यौँ भने त्यो काठ परालको घर बन्नेछ। एक दिन न्यायको दिन छ नि, न्यायको दिन चाहिँ तपाईँ र मैले त्यो बेहोर्नुपर्छ है। हामी यहाँ छौँ होइन, हाम्रो आफ्नै सुरमा होइन, हामी हाम्रो एकदमै होइन कहिलेकाहीँ छ नि हामीले लाज ढाक्ने भन्छ नि, कहिलेकाहीँ घर चाहिँ मान्छे लुक्ने ठाउँ तोऱ्यो भनेर हामीले पराल के अरे पराल होइन, पहिला पहिला हामीले यो घर बार्दाखेरि जसरी पनि रात काट्नु त नि भन्ने हिसाबमा होइन हामी परालले कसरी परालले बेर्छ, कसरी होइन ढोडले बेर्छौँ होइन। तर जब त्यो आगो यति जतन गर्नुपर्छ कि त्यहाँ जब आगोले भेट्यो भने त्यहाँ सखाप हुन्छ, याद गर्नुहोस् है। हाम्रो बस्तीहरू खतम हुन्छ। कमसेकम हामीले होइन जस्ता बेर्न सक्यौँ भने हाम्रो आगोले नष्ट हुँदैन नि, अनि इँटा ढुङ्गा आगोले नष्ट हुँदैन, ढुक्क हुनुहोस् है। यहाँ चाहिँ यो जुन परमेश्वरको वचनले जुन यो आगो के अरे काठ र दाउराको उदाहरण दिएको छ नि, यो काठ र दाउराको उदाहरण भनेको चाहिँ तपाईँको मेरो विश्वासको उदाहरण हो। हामीले कस्तो विश्वास गरेका छौँ है। एकदमै परिपक्व जब तपाईँ मैले विश्वास गर्छौँ भने हाम्रो विश्वास कुनै पनि कुरा हल्लाउन सक्दैन।
अनि यहाँ चाहिँ म अलिक तपाईँले 9-10 हेऱ्यो भनेदेखि, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरको भवन हौ भनिरहेको छ। यहाँ दुईवटा उदाहरण, एउटा खेत र भवनको उदाहरण दिएको छ। अनि यो मलाई दिएको परमेश्वरको अनुग्रह छ, अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस् भनिरहेको छ है। अनि त्यसपछि आएर, किनकि जुन जग बसालिएको छ नि, हो जो ख्रिस्ट हुनुहुन्छ, अनि त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। येशू ख्रिस्ट बाहेक तपाईँहरू मैले अरू कुरामा जग बनायो भने पनि त्यो जगले थेग्दैन है। हामीले पैसा होइन, हाम्रो कमाइमाथि जग बनाउँछौँ होला, सम्पत्तिमाथि, त्यसपछि तपाईँ र मैले होइन बलमाथि होइन हाम्रो जग बनाउँछौँ होला, त्यस तपाईँ र मैले होइन हाम्रो कतिवटा होइन हामीले गरेको अध्ययनमाथि होइन, हामीले गरेको शिक्षा अध्ययनमाथि हामी जग बनाउँछौँ। त्यो जग पनि एकदमै होइन, त्यो जगमा तपाईँले घर बनाउन सक्दैन है। हाम्रो जग त पक्का येशू ख्रिस्ट मात्रै हो। येशू ख्रिस्टमाथि नै तपाईँहरू मैले अब बनाउने घर बनाउने चाहिँ हामीले कस्तो खालको घर बनाउँदैछौँ, तपाईँहरू मैले कस्तो खालको विश्वासमा हामी अगाडि बढेका छौँ, त्यो विषयमा यहाँ भन्न खोजेको है। त्यस कारणले अनि 12मा छ नि, अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। अनि किनकि न्यायको दिन त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेको छ। जाँच भन्ने बित्तिकै हामीलाई होइन, हाम्रो बिचरा विद्यार्थीहरूलाई त्यो जाँच भन्ने बित्तिकै होइन कतिहरूलाई ज्वरो आउँछ, याद गर्नुहोस् है। जाँच परीक्षा भन्ने बित्तिकै हामीलाई होइन ज्वरो आउँछ। कतिहरू हामी निदो एकदमै होइन, कतिहरू हामीलाई कतिहरूले त्यो थोरै जसोहरूले परीक्षादेखि डराउँदैन, याद गर्नुहोस्। अध्ययन गर्ने कुरामा एकदमै व्यस्त छ भने ऊ परीक्षामा डराउनु पर्दैन, याद गर्नुहोस् है। परीक्षामा डराउने को तपाईँलाई थाहा छ? पढ्दाखेरि होइन मलाई पनि गाह्रो छ, म पनि तपाईँको त्यो मलाई निन्द्राको औषध नै त्यो पुस्तक, याद गर्नुहोस् है। जब पुस्तक होइन अहिले पनि एजिएममा जाँच, यो पुसमा एजिएमको जाँच छ, मैले 20वटा पुस्तक पढ्नुपर्ने, मैले टार्गेट चाहिँ एक हप्तामा एउटा पुस्तक सक्ने टार्गेट गरिरहेको छु होइन। 20वटा पुस्तक चाहिँ 20 हप्तामा सक्ने टार्गेट छ। तर जब पुस्तक लिइसकेपछि यस्तो मलाई त्यो निन्द्राले काम गर्छ कि सक्दै सक्दैन। अब मलाई डर हुन्छ, याद गर्नुहोस्। अब त्यसो गर्दै गऱ्यो भनेदेखि जाँच त दिनु पऱ्यो, त्यो जाँचमा दिने हामी जस्तोलाई सधैँ ज्वरो आउँछ, याद गर्नुहोस् है। तपाईँ के गरी गर्ने हेर्नुहोस् त। त्यस कारणले राम्रोसँग पढ्नेहरूलाई छ नि, राम्रोसँग पढेर मैले तपाईँलाई आज त्यही परिपक्वताको पुस्तकमा अध्ययन गर्छु, त्यसैबाट मैले तपाईँलाई आज होइन यो वचन दिँदैछु। अनि तपाईँको राम्रोसँग अध्ययन गर्नेहरूलाई त्यति धेरै डर लाग्दैन, याद गर्नुहोस् है। जब अध्ययन गर्नै नसक्नेहरूलाई जब जाँच आउँछ नि त्यसपछि ज्वरो आउँछ, हेर्नुहोस् त। त्यसपछि अनि जब त्यतिखेर एकदम मान्छे कुन चाहिँ आत्तिन्छ तपाईँलाई थाहा छ? जसको परिपक्व विश्वास छैन, होइन, जो मान्छे इमान्दार छैन हो, त्यो मान्छेलाई चाहिँ जब येशू ख्रीष्टको आगमन भएपछि होइन, अनि जब त्यो मान्छे जाँचमा पर्छ नि, त्यसपछि त्यो मान्छेको ज्वरो आउनु पनि स्वाभाविक छ, ऊ डराउनु पनि स्वाभाविक छ। अनि तपाईँ र म चाहिँ के चनाको हुनुपर्छ भने हामीले येशू ख्रीष्टलाई असल जगको रूपमा पाएका छौँ। अब त्यो असल जगमाथि तपाईँ र मैले इँटा थप्ने काम हामी पछाडि